यो अपराजिता पुष्प हो। यो गुणै गुणले भरिएको चिज छ। हेर्नुहोस्, यसलाई अब हामी एक खालको यो जादु जस्तो गरी यसको औषधि बन्छ। यो हेर्नुहोस्, यहाँ मैले यो खाली गिलासमा यो राखेँ। अब यहाँ हेर्नुहोस्, गरम पानी ठ्याक्क मैले यसमा गरम पानी राखेँ है त। यो हेर्नुहोस्, गरम पानी भयो। अब गरम पानीमा यो खाली चम्ची छ मसँग, यसमा केही छैन। हेर्नुहोस्, राखेको मैले केही पनि छैन, खाली छ चम्ची। यो पुष्प अब यसको कलर हेर्दै जानुहोस्, कस्तो हुँदै गयो भन्ने कुरो तपाईँहरू थाहा पाउनुहुनेछ। यो धेरै गुणले युक्त भएको चिज हो। यो एक खालको यो जादु जस्तो पनि बनेको छ। अब यति राम्रो यो भएको छ। ल ल हेर्नुभयो, तातो पानीमा राखेको मात्रै, अरू केही पनि छैन यो। अब हेर्दै जानुहोस् है एकैछिनमा, यो अरू केही गरेकै छैन। यो अपराजिता पुष्पको गुणै गुणले भरिपूर्ण र भगवानहरू पनि प्रसन्न हुनुहुन्छ यसको लागि। ल देख्नुभयो कलर कस्तो आयो, यी हेर्नुभयो नि। अब ल हेर्नुहोस् है, एकछिन तपाईँहरू भिडियो यताउता नजर यताउता नलगाउनु है, यो दबाई छ नि फेरि। यो औषधि के को हो भन्ने कुरो म बताउँदै जानेछु। यो एउटा पुष्प हो, ल हेर्नुहोस्। अब यसलाई मैले अरू केही गरेको छुइनँ, मात्र यहाँ कागती छ, कागतीलाई मैले कागतीको 5-7 थोपा राखिदिएँ। देख्नुभयो होला कलर कस्तो भयो त। अब यो कलर त्यस्तो आयो। अब यसलाई अझ औषधि बनाउनको लागि हामीले के हाल्छौँ भन्दा थोरै बिरेनुन, जसको ग्यास्ट्रिक छ यी बिरेनुन हालियो। अब बिरेनुन पछाडि स्वादको लागि भनेको यसलाई थोरै हामी मरिच पनि राख्छौँ। घाँटीको ख्यास ख्यास यसले मेटाउने काम गर्छ, यो मरिच पनि राखियो। अब यसले के के को काम गर्छ भन्नुहुन्छ भनेदेखि यसलाई यो तनाव घटाउने, दिमागलाई ठन्डा राख्ने एक नम्बरमा। दोस्रो नम्बरमा जसको सुगर बढी छ भने सुगर घटाउने, ब्लड प्रेसर हाई छ भने त्यसलाई पनि घटाउने काम गर्छ। अर्को पाचन शक्ति बढाउने, जसको अपच भइराखेको छ त्यो पनि यो हामीले एक गिलास पानी खायौँ भनेदेखि पाचन शक्तिलाई पनि यसले काम गर्छ। अर्को मोटोपन छ, जसको मोटोपन भएर हिँड्न नसक्ने भएको हुन्छ, लथ्याङ लथ्याङ गर्ने हुन्छ, उसको लागि पनि यसले काम गर्छ। आँखाको ज्योति तगडा बनाइदिन्छ, आँखाको ज्योति पनि बढाउँछ। जसले धेरै 3-4 चोटि सेवन गर्नुभयो भने चाहिँ जिउ झम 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 बनाउने हुन्छ, निन्द्रा लाग्ने काम हुन्छ। त्यस कारणले यो यस्तो चिज छ। यहाँ हेर्नुहोस्, अब मैले यसलाई यो मरिच र बिरेनुन हल्लाइदिएँ। अब यसको कलर अर्कै आएको छ। अब यो खानुपर्छ यसरी, हेर्नुहोस्, स्वाद यस्तो मिठो स्वाद छ यसको। अब के भन्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् यो। ल चिया खानुभन्दा यो खानु धेरै उत्तम छ। बिहान खाली पेटमा खाने, दिउँसो पनि धेरै तनाव भयो भने दिउँसो पनि एक कप बनाएर खाने, धेरै नखाने, ठिक्क खाने। हेर्नुहोस् यति स्वादिलो छ यो चिज, बहुत मिठो छ हौ, बहुत मिठो। यसरी खानुपर्ने हुन्छ है तपाईँहरूले पनि। यो अमृत जस्तो गुणै गुणले युक्त भएको छ। यो सर्च गरेर हेरेर बनाएको है, फेरि यसले विष खुवायो भन्नु होला नि, तर होइन, यो त अमृत हो नि, गुणै गुणले भरिपूर्ण छ है यो चाहिँ।